ल हाम्रो श्रम संस्कृति पार्क छिर्ने बाटोमा चाहिँ यसरी पहिरो गएर बाटो खोल्ने कार्यक्रम चाहिँ भएछ। राम राम राम, यो अवस्थामा भएछ। म चाहिँ अहिले एसडिएस रक गार्डन श्रम संस्कृति पार्कमा आइपुगेको छु। आज हिजोको पानीले चाहिँ ठुलो क्षति पुर्याएको छ भनेर हामी अवलोकन गर्दै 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 यहाँ आइपुगेका छौँ। मान्छेहरूको भिड लाग्दैछ है अहिलेदेखि नै। अहिले बिहानको 9 बज्दैछ है, 9 9:30 भयो। अनि यो चाहिँ खन्जड भएछ कि। म अहिले यता भित्रतिर गएर पनि खिच्छु है। यहाँ एकजना पत्रकार दाइ फोटो लिँदै हुनुहुन्छ। आमामामामामा, यो साइडतिर चाहिँ खासै असर गरेन छ है। यो पुल मुनि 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 अलिकति हान्नु खोज्यो, तर यो माथिल्लोपट्टि यो के भन्छ चिल्ड्रेन पार्कमा चाहिँ खत्तमै बनाएको छ क्या हेर्दाखेरि। अहिले पारीबाट फोटो खिचिन्छ होला, देखिन्छ होला।
क्याप लगाउ न, मलाई थाहा आउँछ ल।
ल अब हामी चाहिँ यो एसटिएस रक गार्डनबाट यतातिर रोज गार्डन अगाडि आइपुग्यौँ। यो गुलाबको फुल कस्तो राम्रो थियो है, यो कस्तो नसप्रिए सप्रिएन, सबै मरेछ यार, फुलै छैन यो। यो चाहिँ रोज गार्डन।
यहाँ त रोज गार्डन नाम त्यो रातो फुल्दैन यस्तो भित्ता, त्यसो लाउनु पर्ने कि।
रोज गार्डनको अवस्था पनि एकदमै दयनीय रहेछ। अहिले धेरै पछि आएको। यहाँ हाम्रो पत्रकारज्यूहरू पनि फोटो लिँदै हुनुहुन्छ। Welcome चराचुरुङ्गी, चिर्बी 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 चाचरी। ल त्यहाँ परेको त ग्याबिङ तार जाली नै सबै चुटाएछ नि त नि। यो हाम्रो चिल्ड्रेन पार्कलाई चाहिँ यस्तो अवस्था बनाएछ। चिल्ड्रेन पार्कको चाहिँ त्यहाँ अझै पनि खोला बग्दैछ है, खत्तमै बनाएछ नि, एकदम खत्तम चाहिनेलाई। यो परबाट चाहिँ पहिरो झरेर मैले देखाउँछु। विशेष गरी चाहिँ यो खोला, यो निशाने खोला चाहिँ माथिबाट एकदम ठुलो भएर झरेछ है यस्तो पहिरो। सो यो पहिरोको प्रभावले चाहिँ यो चिल्ड्रेन पार्कलाई चाहिँ हानेछ। यहाँ तल यहाँ चाहिँ श्रम संस्कृति पार्क छिर्ने बाटो, यो चाहिँ हामीले यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ।
होइन, यो अलि के भन्छ अरे, स्मार्ट मान्छेहरू त सधैँ स्मार्ट हुन्छ कि मान्छेसँग यो पछाडि मात्रै दिएन होइन, दिएन
होइन, तिनीहरूले चाहिँ मुटुबाट जे भए पनि हामी चाहिँ ड्युटी बसेको हो नि त, यहाँ इन्फर्मेसन त हुनु पऱ्यो नि त त्यसमा त, होइन?
हो नि। लिनुपर्छ
मान्छे आयो गयो, यो त क्लासमा बसेको मान्छेहरूलाई के
होइन, नराम्रो भयो भोस् कि लिनुपर्छ त्यसो पनि तपाईँले।
के हो ए
अरू मान्छे कस्तो खालको
त्यो आयो नि मान्छेहरू दिने मानेन कि पैसा।
होइन, तिनीहरूलाई तर पनि भनेर त जानुपर्छ त।
हजुर।
काउन्टर के को लागि राख्नु पैसाको लागि राख्नु तर आफूले आफूलाई के सम्झिन्छ सम्झिन्छ हो मान्छे।
यो यहाँ पनि बस्ने ठाउँ बन्नु लागेको छ है।
श्रम चौतारी निर्माण, यहाँ चाहिँ चौतारी निर्माण हुँदैछ नयाँ। म धेरै भएछ यता नआएको। यो त अनि चौतारीहरू यस्तो निर्माण भइसकेछ है, धेरै भएछ म चाहिँ नआएको।
माथि
बाँसको। म चाहिँ श्रम संस्कृति पार्कतिर लाग्दैछु। अलिकति माथि यो आरा धरान क्षेत्रतिर, त्यहीँदेखि फर्किन्छु होला। त्यहाँ माथितिर गइन्छ गइँदैन, अहिले हामी सल्लाह गरेर गएछौँ। अलिकति माथिसम्म पनि जाने ठाउँ छ यो हाम्रो के भन्छ पैदल मार्ग। यहाँदेखि साँगुरी गढीसम्मको पैदल मार्ग पनि निर्माण हुँदैछ, तर अहिले घाम छ है। यता गयो भने चाहिँ पैदल मार्ग अनि यता आरा धरान पनि पुग्छ। यहाँदेखि चाहिँ अहिले सानो बाटो खोलेको रहेछ आरा धरानको लागि। यहाँ माथितिर यता सबै पहिरो गएको रहेछ है, यो चाहिँ पहिरो गएछ यतातिर हिजो। अनि माथि निशानेतिर पनि पहिरो गएको छ, बाटो थुनिएको छ भन्ने कुरा आएको छ।